हेलो, नमस्ते एन्ड welcome again मेरो नयाँ एपिसोडमा। आजको भ्लग विशेष चाहिँ ट्राभलिङ भ्लग रहेको छ। म ट्राभल गर्दैछु सिडनी टु क्यानबेरा। मेरो गाउँको अनि हामी सँगै स्कुल पढेको धेरै पुरानो भाइसँग पनि भेट्ने कुराकानी भएको छ। एकदम एक्साइटेड हुनेवाला छ। म त एकदम एक्साइटेड छु। एक्लै ट्राभल गर्दैछु र बस पछाडि देख्न सक्नुहुन्छ, त्यो बसमा म ट्राभल गर्दैछु। अनि यसपालिको चाहिँ ट्राभल भ्लग चाहिँ एकदम बबाल नै हुनेवाला छ। जति सक्दो इन्टरटेनिङ र जति सक्दो रमाइलो भ्लग बनाउने कोसिस गर्नेछु। र मलाई छोड्न मेरो भाइ पनि आएको छ।
चामल हाले, बाख्रो हालेर है त बसमै।
के हाल्यो? बाख्रो हाल्यो भने?
बाख्रो हालेर लगाउनु। बसको डिक्कीले देखा नि त।
बसको डिक्की के देख्यौँ?
आइफोन 17 प्रो म्याक्स पनि देखा।
ल, अब बसको जाने बेला भइसकेको छ, टिकट पनि चेकिङ भइसकेको छ। अनि अब यसो राइट, फाइनली म क्यानबेरा पुगिसकेँ। अलि ढिलो भयो गाडी, तर जे होस् एकदम रमाइलो तरिकाले नै पुगेँ। मलाई लिन मनिष भाइ आएको छ र म भाइलाई कल गर्छु। मनिष, यहाँ म आइसकेँ ल।
ए हजुर, तपाईँ यहाँनिर इजी मार्ट भन्ने एउटा पसल देख्नुहुन्छ बाहिर?
Easy mart? ल, म उ गर्छु, हेर्छु ल। यो साइडतिर कता पो छ? ल, तिमी आउँदै गर, म हेर्छु। Easy mart. यात्रा चाहिँ एकदम रमाइलो, एकदम कम्फोर्टेबल। यहाँको डेफिनेटली स्मुथ हुन्छ, गाडी पनि एकदम राम्रो, निट एन्ड क्लिन हुन्छ। तर I really miss नेपालको त्यो बस, गाना, म्युजिक अनि ठाउँ ठाउँमा मान्छेहरू आएर पपकर्न, मकै, माछा, पानी बेच्ने खालको। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। एनिवेज, इजी मार्ट। अब आज मनिष भाइको घरमा आजको रात त्यतै नै कटाइन्छ। अनि भाइसँग धेरै पछि भेट हुँदैछ। गफगाफ हुन्छ, सँगै खाना खान्छौँ, मेबी जिम पनि जान सक्छौँ, जिम जाने प्लान पनि छ। Let's see. तपाईँहरू पनि अस्ट्रेलियामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, ट्राभल गर्न चाहनुहुन्छ भनेपछि पब्लिक ट्रान्सपोर्टेसनमा दुईवटा अप्सन एभाइलेबल छ जहिले पनि। लास्ट टाइम म दुई तिनचोटि भइसक्यो म क्यानबेरा सिडनी, सिडनी क्यानबेरा। एकछिन फोन आयो। अँ मनिष।
इजी मार्ट भन्ने देख्नुभयो?
अँ, म अगाडि आउँदैछु त्यहाँ मेन हाइवेमा होइन त, त्यो मेन रोडमा?
मेन रोडमै हो।
अँ, म त्यो क्याफेनिर इथोपियन के हो त्यो इथोपियन क्याफे, त्यसको छेउमा छु।
भित्रबाट निस्केर लेफ्ट आउनु। भित्रबाट निस्केर लेफ्ट।
लेफ्ट?
तपाईँ जोलीमेट सेन्टरबाट निस्किनु भयो भने इथोपिया त्यता होइन, त्यता होइन, लेफ्टतिर हो, लेफ्ट। यता यता यता, लेफ्ट लेफ्ट लेफ्ट, ठिकै आइरहनु भएको छ।
ए, यतै?
Right sir, right right right, not left, right right.
त्यही त्यही, ल ल ल ल। खै त मनिष? Easy mart. ल, मनिष भाइ मलाई वेट गर्दैछ।
Thank you so much भन्न चाहन्छु मनिष भाइलाई। मनिष के छ हालखबर यार? ए ल thank you so much मेरो भाइ। ल thank you so much.
म पनि आएँ हो।
Thank you. ल अब पछाडि यहीँ राख्दा हुन्छ मनिष?
हजुर हजुर।
ए आज अलि ढिलो पुरा यार।
त्यही त, म त अघि नै पुगिसक्नु पर्ने हो।
नभए त त्यही त 8:30 कोमा चाहिँ बरु 5-10 मिनट नै।
फेरि यो चाहिँ एक्ज्याक्टली सिटीमा पर्छ होइन, अनि यहाँनिर चाहिँ खासै पार्किङ स्पट हुँदैन कि।
अँ ए ए ए
यो चाहिँ pickup and drop of मात्रै हो।
ए
राख्नु त राखिरहेको हुन्छ यो जस्तो उबरहरूले। अघि
अँ यसो किस एन्ड मुभ हिँड्नेलाई होइन त।
अघि म आउँदाखेरि थिएन कि। अनि यहाँनिर डिसेबल पार्किङ भनेको छ, फेरि ट्याक्सी जोन भनेको छ, अनि यो पार्किङ एन्ड सटडाउन त भनेको छ, तर म उता गएर पार्क गर्नु पऱ्यो मैले चाहिँ।
त्यही त। अनि के छ त अरू यार, के भइरहेछ अरू?
ठिक छ दाइ, नमस्ते दाइ।
हँ
ए हेर्नु क्यानबेरा यस्तो क्वाइट छ हेर्नु।
अँ यार किन हो भने आज विकेन्डमा पनि क्वाइट छ त, फ्राइडे हो नि त आज।
नाइट टाइम यतापट्टि भित्रपट्टि चाहिँ टाउन सेन्टर छ, त्यतातिर चाहिँ अलिअलि बिजी हुन्छ, तर यो चाहिँ अब मोर लाइक अफिस एरिया भयो नि त, यतातिर त हुँदैन।
ए
त्यहाँभित्रपट्टि चाहिँ सपिङ सेन्टरहरू त्यहाँभित्र छ, रेस्टुरेन्ट क्लबहरू यताउता त्यतै।
अँ ल thank you so much यार मनिष भाइ, आयो होइन, खुसी लाग्यो। अब अस्ति लास्ट टाइम भेट भएको थियो, रमाइलो लागेको थियो मलाई।
Thank you भन्नै पर्छ नि।
अनि हिजो अस्ति पनि म एकदम एक्साइटेड भएको थिएँ तिमीलाई भेट्न, तर त्यो दिन ढिलो भयो कि, अनि त्यहाँ इभेन्ट नै ढिलो भयो। अनि त्यहाँ त्यो पनि उता बस्दो रहेछ त्यो केटा।
मलाई लागिरहेको थियो किनभने हजुरले कल गर्नुहुन्थ्यो जस्तो लागिरहेको थियो, त्यो पक्कै ढिलो भएर।
अँ म त यहाँ मेरो त्यो रातिको टिकट थियो नि त 1 बजीको, म एकछिन यता बसेर केही खाएर अनि छुट्यौँला भन्ने प्लान थियो र।
हजुर होइन, यही हो, यस्तो छ क्यानबेरा शान्त।
रमाइलो छ तर शान्त भए पनि।
सिडनीमा यस्तो क्राउडेड हुन्छ, कति धेरै गाडी हुन्छ यो टाइममा हेर्नु नि यहाँको गाडी। फेरि अहिले यो यहाँ चाहिँ ट्राम एक्सपेन्सन भइरहेछ कि, त्यही भएर त्यो सबै बाटो ब्लक गरेको छ।
ए ए
त्यो पहिला पार्किङ गर्ने ठाउँ फेरि पार्किङ पनि बन्द गरिदिएछ कि, कता कता गइ गएँ। उता त्यो ट्रेन चढ्ने ठाउँमा चाहिँ प्लेन्टी पार्किङ छ, त्यहाँ प्रब्लम छैन, त्यहाँ आनन्दले जति बेर रोके पनि हुन्छ। यहाँ चाहिँ अलिकति हल्का रेस्ट्रिक्सन जस्तै छ। भोलि इभेन्टको लागि
अँ भोलि इभेन्टको लागि तिम्रो ठ्याक्क त्यो केटा आउँछ बिहान, त्यसलाई लोकेसन पठाइदिनु पर्ला।
हजुर
अनि भोलि अनि पर्सि पनि छ इभेन्ट।
कहाँ जानुभयो भने?
खोइ कहाँ पो इभेन्ट यार, मलाई ठ्याक्क थाहा भएन यार।
क्यानबेरामै हो।
अँ क्यानबेरामै हो, त्यो यहीँको केटा हो है खासमा।
ए
अँ यहीँ केटा त्यसले
ठ्याक्क तपाईँको के क्यानबेरा छिर्ने बेलामा बिजी भयो के भयो त? नर्मल त ठ्याक्क टाइममै पुऱ्याउँथ्यो।
त्यही त 8:30मा पुऱ्याउनु पर्ने। अस्ति म लास्ट टाइम आउँदा त तिम्रो अझै छिटो पुऱ्याएको थियो कि।
हजुर 5-10 मिनट बरु अगाडि हुन्छ कि, त्यो ढिला चाहिँ हुँदैन।
अँ हो अगाडि पुऱ्याउँथ्यो कि, त्यो चाहिँ कहाँ ढिलो गऱ्यो थाहा पाएन यार।
यो आज चाहिँ कसरी यो छिर्ने बेलामा कतै कतै जाम
सायद त्यस्तो रोक्न पनि कति रोक्दैन होइन, स्ट्रेट थियो बाटो, उता एयरपोर्टमा रोक्यो कि एकछिन, अलि बढी टाइम लाग्यो क्या।
सिडनीको एयरपोर्टमा त्यहाँ पनि त्यो त्यहाँ पनि एउटा पहिले प्यासेन्जरसँग उ गरिसकेको हुन्छ होइन, खासै धेरै टाइम पनि रोक्नु नपर्ने हो।
अँ प्यासेन्जर हाल्दा। त्यही त। अँ
किन हजुरले पहिला 10 मिनट छ भन्नु यहीँ भन्नुभएको थियो नि त, 10को 20 भयो कि ठ्याक्कै। त्यो सायद यता कतै क्यानबेरा।
8:30 अँ यतैतिर कतै ट्राफिक 8:30मा खास एराइभिङ टाइम चाहिँ 8:30 हो कि।
हजुर मैले फर्स्ट गर्दाखेरि 8:35 भन्नुभएको थियो नि त, त्यसो 10 मिनट भन्दा नि 8:45 भएको थियो, तर 8:52 कतितिर आयो कि।
अँ 8:45। अँ
त्यहाँ हाम्रो क्यानबेरामा पनि ट्राम छ सिडनीको सिटी जस्तै लिमिटेड।
के बिजी हो यार आजभोलि त टिकटै पाउँदैन। मैले अब पर्सिको टिकट हेरेको मिड नाइटको फुल्ली बुक्ड।
हजुर
अनि ट्रेनको पनि आज म ट्रेनमा आउने भनेको होइन, ट्रेनको पनि बुक्ड।
हजुर ए अँ पहिला हजुरले मलाई ट्रेनमा भन्नुभएको थियो क्या अरे।
अँ ट्रेन पनि बुक्ड, बट बसमा चाहिँ अलिक छिटो पुऱ्याउँछ त्यो ठिक छ, तर ट्रेनमा रमाइलो हुन्छ, ट्रेनमा राम्रो भ्यू देख्छ कि।
अब ट्रेन त अब बस त अब त्यो हाम्रो गाडीको नि ठाउँमा हिँड्ने भयो।
अँ
म नि एकचोटि मात्र आएको छु, तर फेरि ट्रेनभन्दा बस छिटो छ नि।
बस छिटो छ, ट्रेन चाहिँ 4 घन्टा कस्तो लाउँछ, बढी लाउँछ, स्टपहरू छ त्यही भएर।
ट्रेनले त्यो ट्रेनको फेरि स्टप धेरै छ कि, कति ठाउँ रोक्छ। बस चाहिँ एकचोटि इन्टरनेसनल एयरपोर्ट अनि त्यसो अर्को सिधै सिधै यहीँ पुऱ्याउने भयो। हजुर हजुरको सिडनीको हेरिकन त अब हाम्रो यहाँ त धेरैजनालाई क्वाइटै फिल हुन्छ।
नै तर मलाई रमाइलो लाग्छ यार, क्वाइट छ। अनि के छ त अरू?
All good.
भाइ, जिम जाने हो त?
जाने हो दाइ, जाने हो।
जाने हो?
Definitely, अँ। यो मेरो जिम
के कति घटायो जस्तो लाग्यो तिमीले यार, घटेछ।
हजुर, बढ्नु पनि घटिरहेको छ दाइ, रिभर्स गइरहेको छ।
हो?
अँ।
होइन, अस्ति त अलि पेट सेट देखिरहेको थियो, अहिले त क्लिन छ त पुरै।
छैन दाइ, यो सिट बेल्टले च्यापेर हो।
नाइस नाइस, राम्रो। तिमी त कन्टिन्यू डाइटमा थियो नि होइन तिमी?
हजुर, एउटा टाइममा चाहिँ थिएँ, अहिले चाहिँ अलि त्यस्तो हुन सकेको छैन। झन् फेस्टिभल आउनु थालिसक्यो नि त।
फेस्टिभलमा त खाइहालिन्छ।
त्यहाँ हामी यस्तो हुन्छ कि अलिकति हामी सोसियल भइसकेपछि यताउता जानै पर्यो।
तिमी त्यही माथि ड्रिङ्क स्रिङ्क पनि गर्दैनौ त्यो।
त्यो एउटा त्यो बेनिफिट त छ, तर अब सोसियल्ली यताउति जाँदाखेरि अब त्यही हिसाबले खानै पर्यो। सधैँ आफैले पकाएर मात्र पनि अलिक पोसिबल छैन नि त।
पोसिबल हुँदैन।
जिम पार्टनर बनाइसक्यो।
ए, जिम पार्टनर नेपाली हो?
हजुर, नेपाली।
ए, ल, ल, ए।
नेपाली दाइ हुनुहुन्छ। अनि यो दाइलाई थाहा छ तपाईँको, मैले पहिल्यै हजुरको त्यो जिमको फोटोहरू पनि देखाएको थिएँ।
ए ए ए।
मैले एकचोटि हाम्रो कुरा भएको थियो नि हजुरले, अनि त्यतिखेर मैले दाइलाई पनि देखाएको थिएँ कि हजुरको त्यो, हजुर त नेपाल गएर नि जिम गर्नुभएको थियो।
अँ, नेपाल के गर्ने, बिहान खाली हुने होइन।
हजुर।
अनि बिहान जिम सिम गयो, एक दाई हुनुहुन्थ्यो कि।
हजुर।
अनि हामीले चाहिँ खासमा सबै जिम भिजिट गर्ने, काठमाडौँको सबै जिम भिजिट गर्ने, अनि यति कन्टेन्ट बनाउने भन्ने हिसाबले गयो, जिमलाई भन्यो, अप्रोच गऱ्यो, हामी यसो यसो कन्टेन्ट बनाउने, जिम हेर्न भिजिट गर्नु भन्यो, अनि उनीहरूले एलाउ गर्ने, गयो, अनि टाइम पास गऱ्यो।
राइट। ए नाइस। त्यही त, अनि तर कस्तो कि त्यो यहाँको भन्दा प्रिमियम प्रिमियम जिम रहेछ कि दाइ नेपालमा।
हो भने जिम चाहिँ बब्बाल बब्बाल यार, अलिक एस्थेटिक नै त्यो पुरा।
मैले त अब यहाँ चाहिँ कस्तो हुन्छ नि, यहाँ 24 our access भयो, त्यो सिम्पल एउटै।
त्यो त एउटा चिज हो।
जस्तो अब मेरो अब एनी टाइम फिटनेस हो कि अरे, त्यसमा जहाँ पनि एउटै लुक एन्ड फिल छ।
एउटै लुक।
अनलेस कुनै कुनै चाहिँ यति प्रिमियम छ रिसेन्टली।
त्यो भर्जिन सर्जिन चाहिँ ऊ छ तर अलि एक्सपेन्सिभ छ।
तर यो नेपालको जिमहरू हेर्दाखेरि त ल नेपालमा नि यस्तो यस्तो बनिसकेछ। नेपालमा पनि अब यहाँ पनि हुन त हुन्छ, तर त्यस्तो नहुने होइन, बरु यहाँभन्दा नेपालमा राम्रो।
नेपालमा पनि त्यो ऊ हो भने तिम्रो इक्विपमेन्टहरू अझ यहाँभन्दा पनि एडभान्स कुनै कुनै जिममा त त्यस्तो कि।
यहाँ चाहिँ प्लेटिनमहरू यताउतामा चाहिँ अलिकति हुन्छ, त्यो हजुरको रेपुटेसन पनि काउन्ट गर्ने मसिनहरू कि।
ए।
मैले पहिला एकचोटि एउटा दाइसँग गएको थिएँ, दाइ चाहिँ प्रोफेसनल खेल्नुहुन्थ्यो कि, उहाँसँग जाँदाखेरि त्यो रेपुटेसन पनि काउन्ट गरिदिने कि मसिनले, त्यस्तो त्यस्तो एडभान्स भयो।
ए।
हाम्रो एनी टाइमको त प्रिटीमा जहाँको पनि त्यो डम्बेल पनि त्यही त्यही नै हो।
एउटै छ।
लुक एन्ड
हामी पनि ठ्याक्क एनी टाइम फिटनेस म ग्रान्डभिलमै गर्छु कि।
हजुर।
अनि ठ्याक्क नेपाल दिदी हुनुहुन्छ कि ग्रान्डभिलमा।
हजुर।
अनि जे होस् रमाइलो हुन्छ आजभोलि केही अब दसैँ मनाउने भाइ अब आऊ तिमी भिडियो बनाउनु पर्छ, दसैँ मनाउने यताउता, मैले उहाँको भिडियो बनाइदिन्छु कि अलिअलि।
ग्रान्डभिलमा पनि जे होस् धेरै नेपाली त होला नि धेरै।
अँ, नेपाली छ, त्यही भएर दसैँ मनाउने।
हाम्रो अर्बन ग्रान्डभिल त अब हाम्रो नेपाली भयो।
अँ, अर्बन ग्रान्डभिल चाहिँ अलि ऊ छ, राम्रो छ नै, मान्छे चाहिँ नेपाली चाहिँ छ, बट जिम राम्रो छ कि।
अलिक कम होला।
अर्बनको त सानो छ।
अर्बनको त त्यही स्टेयर्सनिर होइन, त्यो ठाडो उकालोनिर।
अँ, स्टेज तल, अँ, स्टेज तल। ग्रान्डभिलको चाहिँ एकदम ह्युज नै छ, दामी छ जिम।
हामी चेन्ज गरेर
ल जाउँ चेन्ज गरेर
जिम गइहालौँ। Dinner is ready.
Okay, बहिनीको चाहिँ जब होइन त?
हजुर।
ए, नाइस नाइस। ल अब मनिष भाइको बङ्गलोमा हामी पुगिसकेछौँ होइन। आजको बसाइ यतै हुन्छ क्यानबेरा, मनिष भाइको बङ्गलोमा। अब जिमको तयारी गर्ने हो नि त मनिष?
हजुर, एकदम निस्किहाल्नुपर्छ।
कस्तो हान्छ यार तिमी, म त सक्दैन यार आजभोलि।
होइन, हजुरले अब गराउने हो आज भएर।
म त आजभोलि त्यस्तो जोसै आउँदैन, खै के भयो।
चेन्ज गरौँ, निस्किहालौँ।
हुन्छ।
9:30 पनि भइसक्यो। म सर्ट्स लगाएर आइहालेँ है।
ए हुन्छ हुन्छ, म पनि चेन्ज गर्छु। ल हामी जिम जान रेडी हुँदैछौँ। बिचमा मैले भिडियो बन्द गर्नुको कारण केही हाम्रो पर्सनल कुराहरू थियो, त्यही भएर मैले त्यति भिडियो त्यो क्याप्चर गर्न चाहेन। अब हामी जिम जाँदैछौँ, जिमको केही क्लिपहरू गरेर त्यसपछि हामी डिनर गर्छौँ, त्यसपछि फेरि कन्टिन्यू गरौँ है त।
मैले मेरो घर पनि छ भने चाहिँ घर पनि भन्नुको रिजन चाहिँ त्यो भयो कि।
ए अँ छ।
हजुरको ट्याप त होला नि।
ल आज सेकेन्ड वर्कआउट, बिहान पनि म अलिअलि हानेर आएको थिएँ। Second session.
मेरो Gym partner Rabin दाई, रबिन दाई, सुनिल दाई।
ए hello hello, hi, nice meeting.
आज भ्लग पनि बनाउँ है, वर्कआउट हानेको। ल ल, अब आज कम्बाइन वर्कआउटको भ्लग पनि बन्ने भयो। मान्छे हेभी हेभी के हान्ने आज? के छ तिमीहरू रुटिन?
हजुर, हाम्रो त आज ब्याक जान्छ कि दाइ?
ब्याक हुन्छ।
हजुर, मेरो कोचले भन्नुहुन्छ त।
कोच कहाँको? इन्डियाको?
होइन नि दाइ,
ए उहाँको इन्डिया कोच के हटिसक्यो?
त्यो त सकिसक्यो प्रोग्राम थियो, त्यो प्रोग्राम सकिसक्यो।
ल अब हाम्रो वर्कआउट के हान्ने रे आज?
ब्याक हानिन्छ होला दाइ आज।
ब्याक हान्ने? ठिक छ। ल ब्याक वर्कआउट, ब्याक र बाइसेप होइन त? ल ब्याक र bicep.
Reboot, I'm cold red, my service automated, like data running through my veins. Got you distracted, subconscious overloaded. Careful, don't pull the cord on me. No time, no time to stay around.
के 130 कति single digit मात्र हो क्या Fat?
Keep walking till you get out of my face.
10? Heavy त कहाँ हुन्छ
Regrets, restricted access. I'm just too fly to get up, yeah. Reboot is charging, not gonna waste my time with someone slowing me down, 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 down. So high, I'm floating, I'm shining in my prime.
कडा कडा
Start rolling over, 'cause you can't take my crown. I'll always be 10 feet off the ground. My crown. I'll always be 10 feet off the ground. Can't take my crown. Can't take my crown.
मेरो तिमी नि
Can't take my crown. Rewire my circuits, but you don't get that courage, 'cause you can handle my game. No, my drive's a puzzle. I got you so bamboozled, 'cause you can fall into my pace.
कस्तो देख्नु त ज्यानै छैन जस्तो भएको होइन?
No time, no time to stay around.
छैन।
Keep walking till you get out of my face. Regrets, restricted access. I'm just too fly to get up here.
Finally workout is done. एकदम रमाइलो भयो यार, एकदम मजा आयो सिरियसली। केटाहरू पनि कडा नै रहेछ, भाइहरू पनि कडा, हाम्रो नयाँ रबिन साथी पनि एकदम कडा हुनुहुँदो रहेछ। अब उहाँहरूसँग एकछिन यसो हल्का कन्भर्सेसन गर्नुपर्छ।
बनाना ब्रेड कहिलेकाहीँ एक्स्ट्रा।
बनाना ब्रेड। ल ब्रो,
के हो
हजुर,
के कस्तो भयो त आजको दिन?
रमाइलो भयो, नयाँ साथी भेटाउनु भयो, त्यही हो।
यता यसो लाइटमा।
फेरि आउँदाखेरि फेरि गरौँला, त्यही हो।
सँगै हो,
अरू फिटनेसको बारेमा के भन्न चाहनुहुन्छ?
अरू चाहिँ फिटनेसको बारेमा चाहिँ अब जिम जानुपर्छ रेगुलरली,
जिम जानुपर्छ।
कति भयो तपाईँले गर्न थालेको?
2.5 वर्ष।
2.5 वर्ष।
त्यही हो, त्यही एकअर्कालाई कन्ट्याक्टमा रहिरहने।
ल तपाईँ चाहिँ अब हाम्रो रोबिन सरलाई पनि फलो गर्नु होला, केमा हुनुहुन्छ तपाईँ? त तपाईँको त लक छ यार, एकाउन्टै लक छ, के फलो गर्ने हो?
प्राइभेट, सबै प्राइभेट।
प्राइभेट प्राइभेट प्राइभेट।
उहाँ चाहिँ कम्पिटिसन लडेपछि बल्ल पब्लिक गर्ने रे अकाउन्ट।
मनिष भाइको के कस्तो भयो एक्सपिरियन्स आज?
मेरो एकदम रमाइलो भयो दाइ। म त दाइहरूसँग ट्रेन गर्नु पाउँदा एकदम खुसी छु। म पनि एकदम इन्सपायर्ड छु, मोटिभेटेड छु। जिम सिम जान मन लागिरहेको हुन्छ। एकदम धेरै कन्सिस्टेन्ट चाहिँ छैन, तर हुन्छ नि अहिले जस्ट म ट्राई चाहिँ गरिरहेको छु।
जानुपर्छ।
It's good.
ल ल, मलाई पनि एकदम रमाइलो लाग्यो। Thank you guys यार, आजको दिन चाहिँ एकदम यस्तो मैले त एक्सपेक्ट गरेको थिएन। जिम जान्छु जस्तो लागेको थियो, तर यतिको तपाईँ भेट हुनुभयो होइन, अनि झन् मजा आयो। अनि फेरि हान्नुपर्छ अब, अलि राम्रो ज्यान भइदिएको भए अझै होइन, पोजिङ सोजिङ गर्न हुन्थ्यो, तर के गर्ने हो, यस्तै छ।
फेरि भेटौँला, फेरि आउँदाखेरि रमाइलो रेगुलरली फेरि।
अब टर्न क्या, अनि अब यहाँबाट जगिङ
ल
ल हस्, गुड नाइट।
के हो,
ब्रो, बाई बाई ल ल, thank you.
ल एउटा लिनु, ल जुन भए पनि केरा चाहिँ।
ए के केला लिउँ, केरा लिउँ कि गेडा? ए सरी, ए ल ल, मैले एउटा गेडा लिएँ है त।
ल हस्, गुड नाइट, फेरि भेटौँला है त।
ल गुड नाइट, गुड नाइट, ल see you again, nice meeting you है त।
ल ल हस्।
ल बाई बाई।
कस्तो चल्दो रहेछ जिम जानु।
अनि वकिङ डिस्टेन्समा 2 मिनट पनि वक छैन होला है, 1 मिनट वकमा।
छैन, 60 सेकेन्डमै माथि पुगिन्छ।
तिमीले त अहिलेसम्म त 8 एप्स आउनु पर्ने होइन त तिम्रो?
दिनमा तिनचोटि दुईचोटि। त्यही त, इन्कन्सिस्टेन्ट भयो कि दाइ, inconsistent plus I guess discipline पनि होला।
नै
खानेकुरा
होइन, तर फार बेटर भएको छ तिम्रो फिजिक चाहिँ एकदम।
खानेकुराको डिसिप्लिन अलि छैन। त्यही त हो नि, अघि हामी कुरा गरिरहेको थियौँ नि, अब त्यो हामी क्यालोरी काउन्ट गर्ने खाने खासै अलिकति
अब क्यालोरी काउन्ट गरेर त खान अलिक गाह्रै हुन्छ यार।
हाम्रो त्यो छैन।
छैन।
त्यो नभएसम्म हामी नेपालीहरूको यो भाते भुँडी भन्छ नि, त्यो घटाउन गाह्रो हुन्छ कि दाइ।
हो नि हो। तिमी सानोमा तिमीले त्यस्तो कहिले त्यस्तो टेक्वान्डो सेक्वान्डो सिक्यौ, त्यस्तो गेम खेल्यौ होइन?
हामीलाई फेरि के गेम खेल्यौँ हामीले स्कुलबाट त्यही वर्ष होइन, स्कुलबाट वर्षमा एकचोटि त्यो स्पोर्ट्स इन्टर के अरे इन्टर हाउस कम्पिटिसन हुन्थ्यो नि।
हामी त्यस्तो एक्टिभै थिएन यार, म पनि कहिले त्यस्तो गेम के थिएन, खालि पढ्ने मात्र थियो, पढ्ने। अँ त्यो पनि हुन्थ्यो।
अनि इन्टर हाउस कम्पिटिसनमा त्यही अब आफू हाउस क्याप्टेन हुँदाखेरि अलिअलि गेममा आफ्नो नाम लेख्ने।
मैले चाहिँ कुन स्पोर्टमा, स्कुलको कुन स्पोर्टमा जितेको थियो थाहा छ मेडल?
कुनमा?
गाउँ खाने कथा।
मैले स्कुलमा चाहिँ त्यही हाई जम्पमा चाहिँ सेकेन्ड भएको थिएँ एकचोटि, तर पछि High जम्पमा सेकेन्ड भएको थिएँ,
ए long jump, high jump. High जम्पमा कति दाइहरू थियो नि खतरा खतरा।
हाई जम्पमा सेकेन्ड भएको थिएँ, तर त्यो इन्टर स्कुल क्याप्सन कम्पिटिसनमा मैले खेल्न चाहिँ पाइनँ।
ए तिमी अन्डर एज भएर?
म सेकेन्ड भएको होइन, म सेकेन्ड भएको र मैले खेल्न पाइनँ कि।
ए ए ए
हाम्रो एउटा सौगा
रिले रेस पनि हुन्थ्यो, रिले रेसमा पनि जितेको थिएँ मैले।
सोलरको।
अस्ति मलाई हाम्रो सोती सरले फोन गर्नुभएको थियो यार।
ए हो र, हाम्रो सोती सरको सबै बच्चाहरू अस्ट्रेलियामै छ नि, तिनजना।
अँ हो, सोती सर पनि आउँदैछु, भिजा लागिसकेको छ, अब बाबु यताउता भन्दै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो जे होस्।
ए सरको सायद एडिलेडमा हो कि, एकजना मेलबोर्न, दुईजना प्रिजु के अरे प्रियङ्का होला, लक्ष्मणको साथी हो नि त होइन।
अँ एउटा एकजना एडिलेड, एकजना मेलबोर्न, दुईजना एडिलेड। हो।
अब हामी डिनर गर्नुपर्छ है, म हल्का तताउँछु।
के यार, कडा छ त।
यो चाइनिज स्टाइल हो है फुल्ली हजुरको।
आम्मा, क्यालोरी काउन्ट छैन भन्थ्यौ अनि यस्तो माल खाइरहेछौ त नि।
यसमा चाहिँ हजुरको यसमा जस हजुरको त्यो dark soy sauce, light soy sauce, oyster, हजुर ओइस्टरको सस होइन, अनि अलिकति कर्न स्टार्च, त्यति मात्रै हो, जिन्जर गार्लिक चप अनि ब्रोकली।
यसमा चाहिँ राइस, ए सस, ए नाइस नाइस।
अनि यसमा चाहिँ हाम्रो ज्यास्मिन राइस छ फुल्ली। त्यो यस्तो यस्तोमा चाहिँ यस्तोमा स्टिकी भएर मजा आउँछ।
त्यो म पनि जेस्मिन खान्छु, स्टिकी हुन्छ होइन, मजा आउँछ।
फेरि कतिजनालाई फेरि ज्यास्मिन राइस मन पर्दैन।
मन पर्दैन, म त जेस्मिन नै खान्छु यार,
मैले त्यही सोचिरहेको थिएँ कि अब दाइले खानुहुन्छ कि खानु, फेरि यो खाले किन यसमा हाम्रो
किनकि जेस्मिन राइस त तिम्रो यत्तिकै खाँदा पनि मिठो हुन्छ नि।
यसमा ग्रेभी हुँदैन नि त, त्यसले गर्दाखेरि यो खाने भनेको ज्यास्मिन उसमै हो कि।
अँ स्टिकी। ल यहाँ चाहिँ स्यालेड पनि रहेछ, जे होस्
अलिकति क्युकम्बर, एभोकाडो अनि चिज।
90% हेल्दी छ त फुड त यार।
मेरो सकेसम्म यस्तै नै कोसिस चाहिँ यही नै हुन्छ। हजुरलाई म आफ्नै स्टाइलमा सर्भ गरेर दिन्छु।
नाइस नाइस। ए
मलाई त्यो नेपाली स्टाइलको चिकन ग्रेभी मात्र खानु चाहिँ अल्छी लाग्छ कि कति त्यही एउटा टेस्ट खानु। मेरो फेरि यो सबै यो मेरो रेसिपीहरू फेरि टिकटकबाट हो नि त।
ए टिकटकबाट हो?
टिकटक हेर्ने अनि रेसिपीहरू ट्राई गर्ने।
ए प्रोटिन पनि मगाएर रहेछ नि तिमीले होइन?
हजुर, मलाई त वे प्रोटिन खासै पच्दैन कि, मलाई अघि भनेन नि, मलाई पेटको अलिकति।
अँ प्रोटिन वाटर भन्ने खाउ न, प्रोटिन वाटर पनि पाउँछ नि,
हजुर हो, त्यो कि प्लान्ट बेस्ड हो।
प्लान्ट बेसै होला वाटर मात्र यो।
मेरो चाहिँ अहिले मैले लास्ट तिनवटा, मेरो थर्ड हो यो, मेरो थर्ड हो त होइन।
तर प्लान्ट बेस मलाई चाहिँ मिठो लाग्दैन यार। कस्तो छ यो टेस्ट?
अनि यसको टेस्ट एकदम यो मिठो छ दाइ, भनिल डाइजोमाइन भन्छ नि फर अप्टिमल डाइजेसन। मैले चाहिँ यति देखेर मात्रै यो किनेको कि दाइ
नै त्यही त, अब तिमीलाई त्यो ल्याक्टोस प्रब्लम छ भनेपछि त।
यो, किनभने अब आफूलाई पच्दैन भने। अनि त्यो अर्को त्यो वे छ नि, त्यो सस्तो हुन्छ, ठुलो ब्याग आउँछ, तर त्यो पचाउनु चाहिँ गाह्रो छ कि। त्यो खाँदाखेरि चाहिँ एकदमै इन्टेन्सिभ ब्लोटेड फिल हुने।
मैले चस्मा कहाँ राखेँ यार?
चस्मा उता टेबल।
ए लगेर गएको थिएन होइन?
ल, मनिष भाइ र म चाहिँ एउटै गाउँको एउटै ठाउँको, ए बच्चैदेखि एउटै स्कुल पढेको।
म चाहिँ एकदम जुनियर, 5, 5 6 ब्याच चाहिँ जुनियर होला।
अनि एकदम तिन कति 5-6 ब्याच त होइन होला।
हो, 3, 4, 5 होला दाइ।
हो, 63।
हजुरको एसएलसी कुन इयरको? मेरो 68, 5 इयर्स।
ओ 6 हो र?
हो नि, मभन्दा माथि लक्ष्मणहरू होइन?
तिमी सन्दीपसँग पढाइ होइन?
हजुर, मभन्दा माथि लक्ष्मणहरू, लक्ष्मणभन्दा माथि दिलीप दाईहरू, दिलीप दाईभन्दा माथि कस्तो नि अमृत दाईहरू, अमृत दाईहरूभन्दा माथि को थियो?
ए अँ अँ
आकाश दाईहरू, आकाश दाईहरूभन्दा माथि हजुर होइन?
ए अँ अँ डान्सिङ म
त्यसरी हजुर डान्सिङ दाईको ब्याच होइन? त्यसपछि आकाश दाई, अर्जुन दाईहरू, आकाश दाई, अर्जुन दाई, अनि त्यसपछि रुबल दाईहरू, रुबल दाई होइन होइन होइन, रुबल दाई जुनियर हो, रुबल दाई, अमृत दाई, रुबल, सन्जु, अमृत दाई।
हिमाल रुबल आकाशसँगै होइन त? अर्जुन रुबल, ए रुबल जुनियर, रुबल र सन्जु।
अनि त्यो ब्याचमा अरू को थियो? मलाई खासै याद आएन त्यो ब्याचमा अरू को थियो भनेर। त्यसपछि चाहिँ पुष्कर, धीरज दाई, पुष्कर दाई, दिलीप दाईहरू, भोजराज गैरे, उनीहरू होइन?
ए दिस ओहो,
त्यसपछि आयो।
भोजे गैरेको भाइको पनि कुरा गरिराख्नु भएको थियो कि, सँगै पढाउनु हुँदो रहेछ कि हाम्रो सोती सर र भोजे भाइ।
ए हजुर,
अनि अब सरलाई त पुरानो बच्चा कुराहरू याद हुन्छ नि त।
मलाई सोती सरको याद हुने कुरा, सरले स्टोरी सुनाउने बेलामा के भन्नु थाहा छ?
मलाई नि स्टोरी
सुन्नेलाई सुनको माला, भन्नेलाई फुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला मुखमा तात तातै आइजाला हो कि खर्रै आइजाला, यस्तै के भन्नुहुन्थ्यो कि।
होला होला मुखमा त्यस्तै भन्नुहुन्थ्यो।
अनि त्यस फ्राइडे भएपछि कहानी सुन्ने त्यो चाहिँ एकदम
कहानी सुन्ने। तर त्यो सोधी सरको पिरियडमा चाहिँ इङ्ग्लिस बोल्न एलाउ थिएन,
अनि उहाँ त कडै हुन्थ्यो, तर उहाँले त्यस्तो पिट्नु पनि भएन, तर नभए पनि त डर चाहिँ थियो है, फेरि डर चाहिँ हुन्थ्यो, उहाँले पिट्नु चाहिँ हुँदैन।
ओन्ली नेपाली। कहिले पिट्नु भएन यार। सोधी सरको आर्ट पनि खत्रै थियो। मैले अस्ति कुरा पनि गरेको थिएँ सरलाई, यस्तो त्यो सरस्वती पूजाको दिन होइन त।
उहाँले त्यो बोर्डहरूमा, उहाँले चाहिँ बबालै बनाउनुहुन्थ्यो कि त्यो बोर्डहरूमा बनाएर राख्नुहुन्थ्यो, त्यो चाहिँ बब्बाले बनाउनुहुन्थ्यो।
अब यही हो पुरानो आफ्नै गाउँको आफ्नै ठाउँको एउटै स्कुल पढेको मान्छे भेट्यो भने के कुरा हुन्छ त होइन त? यही कुरा हुने त हो नि होइन?
यही अफकोर्स
अब नयाँ नौलो कुरा त के गर्नु यार, पुरानै कुरा गर्न मजा आउँछ।
थाहा भएको कमन कुराहरू।
मनिष चाहिँ अस्ट्रेलिया आएको लमसम 15 कति वर्ष, 10 वर्ष प्लस भइसक्यो, 10.5 वर्ष भइसकेको छ।
म 10.5 वर्ष म भुइँचालोभन्दा एक महिना अगाडि आएको।
अनि ए हो र,
हजुर, सम्झिनलाई धेरै सजिलो।
भुइँचालो गएको त म काठमाडौँमा थिएँ यार, विटनेस भुइँचालोको। स्यान्डी के भन्छ त? स्यान्डीसँग कुरा हुन्छ नि?
स्यान्डीसँग एकदम थोरै थियो, ऊ बिजी छ
स्यान्डी पनि बिजी छ यार, खै केमा बिजी छ थाहा छैन।
पनि, अलग अलग कामहरू ट्रायल गर्दै बसिरहेछ। कहिले ऊ सेफ भइरहेको हुन्छ, कहिले के गरेर हुन्छ। त्यस्तो कुरै नहुने त होइन, तर फोनमा भन्दा पनि अब स्न्यापच्याटहरू त्यस्तै फोनमै कन्भर्सेसन त खासै भएको छैन।
ए ल यो ट्राई गरौँ है त।
तर होइन, बेला बेलामा चेक इन चाहिँ गरेर हुन्छ उसले पनि मैले पनि।
यो चिकन ब्रेस्ट हो, त्यो पनि सफ्ट छ त यार, जुसी सफ्ट छ।
हजुर दाइ,
न युजली हुँदैन नि त chicken breast.
Only chicken breast. अनि
Nice यार।
मलाई चाहिँ यस्तो
तिमी यत्तिकै बनाएर ऊ राख्दैनौ, बक्स सक्समा राख्दैनौ?
म I cook every day दाइ।
ए हो,
म स्यालेड हजुरलाई बलमा दिउँ कि के हो?
यत्तिकै हाल्दौ न।
मलाई चाहिँ त्यो के भन्छ पकाएर लङ टर्म खाना चाहिँ मन पर्दैन दाइ। I prefer every day छ नि, बरु म आजको लागि आजै बनाऊँ। म त्यही भएर म डेली नै कुक गर्छु, मेरो टाइमिङले पनि दिन्छ नि त कुक गर्नलाई।
हो त्यही भने कि। कहाँ यता बसेर खाने कि के गर्ने?
बसेर खानु धेरै ह्याङआउट गरिन्थ्यो कि
अहिले मान्छे बढी भइसक्यो।
ऊ पनि हुन्छ नि त, टपिक पनि कमन हुन्छ नि त कुरा गर्न।
सब रिलेटेबल हुन्छ नि त, स्कुलसँगै पढेको होइन, अब गाउँको स्टोरी एउटै, स्कुलको स्टोरी एउटै।
म हजुर एउटा फोटो देखाएको थिएँ, उहाँ तपाईँको अङ्कल हुनुहुन्छ को हुनुहुन्छ?
एकदम टेस्टी फुड अनि एकदम हेल्दी। के यसो एस्टिमेटेड क्यालोरी केही छ कि त्यस्तो छैन?
छैन छैन दाइ, म चाहिँ हजुरको अङ्कल भनेको थिइनँ, मेरो बाबाको साथी हुनुहुन्थ्यो रहेछ नि त।
ए अँ अङ्कल। ए
मेरो दाइको बिहेमा मेरो एकदम मिल्ने साथी पऱ्यो।
कहिलेको?
हजुर, मेरो अस्ति फेब्रुअरीमा मेरो दाइको बिहेमा।
ए
मेरो एकदम मिल्ने साथी फोटो खिच्छ।
अङ्कल पसल छ उमेशको ड्याडी।
अन्त र उमेशको होइन? भाइ चाहिँ कहाँ छ?
उमेश चाहिँ वहीँ छ, काठमाडौँ। भाइसँग रेसिपी माग्नु पर्ला यार यसको। ए, मलाई म चाहिँ ऊ चाहिँ के भन्छ त्यो थाई फिलेटको चाहिँ तिम्रो करी टाइपको होइन कि नर्मली अब तिम्रो म्यारिनेट गरेर अनि तिम्रो त्यो के भन्छ ब्ल्याक पेपर अनि सल्ट अनि एउटा त्यो अर्को मसला पाउँछ कि तन्दुरी टाइपको कि, त्यो हालेर त्यति हालेर बनाउँछु कि।
ए।
तर एउटै टेस्ट हुन्छ कि। अब त्यही भएर यत्तिकै सोया ससहरू कुन कुन हाल्ने के हाल्ने थाहा छैन कि मलाई। अब यत्तिकै बनाएर 2-3 दिनलाई बक्समा राखिदियो भने मजाले खानु पुग्यो कि। म त आज बिहान जिम गएँ एकछिन, अनि त्यसपछि त्यहीँ उलिजबाट त्यो एउटा मसल सेपको उ ल्याएर बक्स ल्याएर आएँ।
हजुर। ए त्यहाँ फुड 30 ग्राम प्रोटिनवाला।
अनि त्यसपछि तिम्रो दुईवटा अन्डा अम्लेट बनाएँ अनि दही थियो त्यही खाएर आएँ। ल अब एकछिन यसो ब्रेक गरौँ, अब भाँडासाँडा धुम। भाँडासाँडा धोएको त हाल्नु हुँदैन नि होइन?
भाँडा धेरै छैन।
ल ल ल ल, आजको भ्लग चाहिँ यहीँ ऱ्यापअप गरौँ। अब सुत्ने बेला it's to late, 12-1 बज्न लागिसक्यो रातिको। भोलि बिहान काम छ अनि भाइ पनि सुत्न गइसकेको छ। डिनर कम्प्लिटली एकदम मिठो बनाएको थियो। अनि घरको खाना बाहिर ट्राभलिङ गर्दा यसो खान पाउँदा अनि वर्कआउट गर्न पाउँदा आजको डे नै एकदम जे होस् रमाइलो भयो। अनि लास्ट टाइम धेरै भएको थियो भाइसँग नभेटेको। अनि मैले हिजो कल गर्दाखेरि जे होस् भाइको बिहान कामसाम सकाएर साँझ फ्री नै हुँदो रहेछ। त्यही भएर भाइले पनि दाइ यतै आउनु, यतै बसौँ, यतै वर्कआउट गरौँ भनेर भन्दा चाहिँ एकदम खुसी लाग्यो। जे होस् आफ्नै गाउँको आफ्नै ठाउँको बच्चैदेखि हामी सँगै पढेको, मभन्दा जे होस् 4-5 ब्याच जुनियर हो भाइ, एउटै स्कुलको मेमोरिज, जे होस् एउटै एउटै खालको मेमोरिज, एउटै टिचरले पढाउनु भएको हामी दुवैजनालाई। अनि त्यो पुरानो कुराहरू गर्दाखेरि त्यो नस्टाल्जिक फिल भयो अनि एकदम खुसी लाग्यो। जे होस् क्यानबेरा आएको बेला चाहिँ जे होस् भाइलाई भेटिरहेको छु, मनिष भाइलाई। अनि आज यसपालिको चाहिँ अलिक विशेष नै भयो। जिम सिम पनि गयो, हाम्रो एउटा अर्को साथीसँग पनि भेट भयो, रबिन भन्ने। भोलि ऊ साथीको रेस्टुरेन्टमा गएर ब्रेकफास्ट पनि गर्छु। अब आजको भ्लग यति ऱ्यापअप गरेर भोलि कन्टिन्यू गर्ने कि के गर्ने आइडिया छैन। अब त्यो यो भ्लगको चाहिँ लेन्थ कति हुन्छ, यदि लामो भयो त त्यसलाई चाहिँ अर्को एपिसोडमा हाल्नेछु, नभए यही भ्लगमा इन्भल्भ गर्छु पनि होला। अनि thank you so much guys, सबैजना मेरो जतिजना साथी चिनेको हुनुहुन्छ, युट्युबमा जतिले फलो गरिराख्नु भएको छ, अनि यो भिडियो चाहिँ अझै धेरै मान्छेलाई चाहिँ सेयर गरिदिनु होला। अनि मलाई मोटिभेसन पनि हुन्छ नयाँ नयाँ भिडियो बनाउनलाई। अनि अब खासै राम्रो कन्टेन्ट त दिन सकेको छैन, त्यही पनि अब आफ्नो डेली लाइफ डकुमेन्ट गर्दा अझै कति कुराहरू चाहिँ देखाउन सकिँदैन प्रोपरली त्यो तरिकाले, तर बिस्तारै अब आइडियाहरू हुँदैछ मलाई कसरी अझै बेटर बनाउने, कसरी इङ्गेजिङ बनाउने। अनि त्यही भएर तपाईँहरूकै सपोर्टको आवश्यकता छ। अनि सपोर्ट, लाइक, सब्सक्राइब जे जस्तो हुन्छ गरिदिनु होला। अनि thank you so much. Last भिडियोहरू पनि जे होस् हेरिदिनु भयो, मन पराइदिनु भयो, कतिले सल्लाह सुझाव पनि दिनुभएको थियो, भिडियो लामो छोटो अनि यसो यसो गर्नु भनेर। त्यो कुरालाई मध्यनजर राख्दै अबको आउने भिडियोहरूमा चाहिँ त्यो कुरा अप्लाई गर्छु। अनि आजलाई चाहिँ अब गुड नाइट भन्नुपर्ने हुन्छ, लेट भइसक्यो। अब जे होस् यहाँ सिडनीभन्दा त अलि चिसो नै छ, त्यही पनि हामीसँग ब्ल्याङ्केट छ। अब यति भन्दै आजलाई good night, take care, bye.